भयो के गर्ने? यस्तो जाने ठाउँ पनि कतै छैन, यस्तो बिजोग भयो। यहाँ पारेर ल ल, हेर्नु कसरी आयो पानी। आचु, भिजिसक्यो। भरे।
यता रहेको छ मेरो भात, यो दुध अनि खाने। हेलो साथीहरू, गुड मर्निङ एन्ड जरुरी नमस्कार। सन्चै आरामै हुनुहुन्छ होला तपाईँहरू। म पनि एकदमै ठिकठाक छु। आशा छ तपाईँहरू जहाँ जता रहे पनि एकदमै सन्चै आरामै हुनुहुन्छ होला भनेर। अनि सो मेन कुरा त welcome छ मनिपा मगरको युट्युब च्यानलमा तपाईँहरूलाई। अनि आजको दिनको सुरुवात भएको छ मेरो बोडी केलाउनेबाट के, बोडी केलाउनेबाट। अनि म चाहिँ यो बोडी केलाएर अनि तरकारी बनाउनु पर्ने हुन्छ। सो साथीहरू, म चाहिँ यहाँबाट स्टार्ट गरेको छु आजको भिडियोहरू। अनि आज कता कता गयो, के गर्यो भन्ने कुरा चाहिँ तपाईँहरू सामु राख्नेछु ल। साथीहरू, म चाहिँ बोडी केलाएर चाहिँ सकियो। अब यो बोडी चाहिँ अलि एकछिनमा पकाउने हो है। अब चाहिँ म घर सरसफाइतिर लाग्नेछु ल। मेरो कुचो। ल फाइनली साथीहरू, घर सरसफाइ गरेर चाहिँ भ्याएँ है मैले, देख्न सक्नुहुन्छ। अब चाहिँ फेरि अर्को कामतिर लाग्नुपर्ने हुन्छ ल। हेर्नु साथीहरू, कति बिहानै घाम चर्किसकेको छ होइन। अब म चाहिँ यो टक्क चोला सोला लाउँछु र अनि अब सबै कामहरू ट्याक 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 गर्नुपर्ने हुन्छ है। मलाई तरकारी बनाउनै छ, ए धेरै कामहरू छ मेरो चाहिँ आए।
ए साथीहरू, अब जाँड मोल्नु पर्यो। यो जाँड चाहिँ यो अब साउनमा चाहिँ उस गर्छ क्या हाम्रो, के भन्छ अरे, कोदो रोप्छ नि त, त्यतिखेरलाई चाहिँ यो कोदो र अनि गहुँ मिसाएर चाहिँ यहाँ अब यसरी जाँड मोल्नु पर्ने हुन्छ। मगरको छोरी परेँ, अब यति त गर्नै पर्ने हुन्छ, जाँड त मोल्नै पर्ने हुन्छ, जाँडको काम चाहिँ गर्नै पर्ने हुन्छ। अब यो छिटछिटो यो हालेर अनि मेरो अरू अरू नै काम छ कि अझै।
ल साथीहरू, अब यो जाँड मोलेर राखेर पनि भइसकेको छ। अब चाहिँ म फेरि अर्को कामतर्फ लाग्नेछु। यो चाहिँ यहीँ राख्ने हो। ल साथीहरू, म चाहिँ आज घरको यताउता काम गर्दाखेरि चाहिँ नभ्याएर, घाँस काट्न नभ्याएपछि आमाले घाँस काटिदिनु भएको, त्यो घाँस लिन जाँदैछु। देख्न सक्नुहुन्छ, बारीतिर जाँदै हुँ म है।
साथीहरू, म चाहिँ बारीमा आइसकेको छु। घाँस रहेको छ यहाँ, यति छ भने यतापट्टि यति छ, देख्न सक्नुहुन्छ। हाम्रो मकै खासै मकै छैन कि साथीहरू, के गर्नु हौ, ए खडेरीले मकै खाइदियो सबै, यत्रो यत्रो पनि छैन घोगा। अब कसरी हो, यसपालि त खासै मकै नै भएन कि हाम्रोमा त है, खडेरीले त सबै मऱ्यो। त्यही पनि बाँदर आउँछ अझै। ए हेर्नु न, पिँडालु फेरि यस्तो बिजोग छ, यस्तो लगाएको थियो पिँडालु है, खडेरीले फाच्चै मरेर धन्न एउटा दुइटा, एउटा दुइटा छ, हेर्न सक्नुहुन्छ हल्का। यस्तो बिजोग नि खडेरीले त मार्नु नमार्यो नि त, हँसिने त बिजोग भने।
के गर्नु साथीहरू, अब घाँस काट्न नभ्याए पनि बोक्न त आउनै पर्ने हुन्छ। म चाहिँ जहिले भरिया दाइ बिसाउने भारी जस्तै हो। अब भारी हाल्दैछ, आमाले बाँधिदिनु भयो त्यहाँ डोरी, तर मलाई बाँध्न नआउने होइन, मलाई बाँध्न आउँछ। यहाँ भारी फुस्किन लाग्यो, त्यही भएर हो।
अब ड्याममा बोकेर जानुपर्ने हुन्छ है। म चाहिँ भारी बोक्छु। ल तपाईँ आउनु है, म गएँ।
म अहिले आउँछ क्या।
आमा चाहिँ अलि ढिलो आउनुहुन्छ किनकि बाँदर हेर्नुपर्ने हुन्छ है। बिस्तारै आउनु है। म चाहिँ गएँ है। म चाहिँ घाँस बोकेर अब हिँडेँ।
हिजो झन् एकछिन भात खाने बेलामा त साथीहरू बाँदरले मकै नै खाइदिएछ र झन् फेरि बाँदर कुर्न बस्यो भने आउँदैन कि, बाँदर पनि कम बाटो हो। जब त्यो भात खान जान्छ नि तब फेरि आउँछ।
ए बल्ल बल्ल आइपुग्यो। ल ए यो त झर्नै लाग्यो। ए जति गरेर ए जति दुःख गरे पनि सुख पाउने पाइँदैन भन्ने त जहिले हो क्या, मेरो मुखमै त्यही मात्रै आउँछ कि साथीहरू। यति थाक्यो कि कुरै नगर्नु। अन्त यहाँ मात्रै बसेर हुँदैन, अरू अरू कति धेरै कामहरू गर्नु छ मेरो। यहाँ बसेर काम छैन साथीहरू। अब नि म चाहिँ पानी थाप्नु पर्यो। यस्तो घाम चर्किसक्यो कि अलि पछि थाप्दा पनि हुन्थ्यो। अब घाम चर्किएपछि अहिले फेरि पानी तातो आउँछ नि त, आजभोलि त गर्मी छ, अनि त्यही भएको कारण चाहिँ अब पानी थाप्नु पर्यो है त। यति धेरै गाग्रो निकालेर राखेछ धन्न साथीहरू। पानी भर्न चाहिँ पर्दैन है, घरमै आँगनमै तातो आउँछ पानी।
भन्नु परेको भए त यति बिजोग हुन्थ्यो होला कि। तर हाम्रो के भन्छ अरे, पानी पहिला पहिला हामी सानो हुँदाखेरि बेला चाहिँ भर्थ्यौँ होइन, तल्ला जानुपर्थ्यो कि, लगभग आधा घन्टा जति नै लाग्छ कि जाँदा। अब आउँदा झन् लरक लरक पर्थ्यो, त्यस्तै 1 घन्टा अब 20 मिनट, के अरे 1 घन्टा 40 मिनट जति चाहिँ लाग्थ्यो कि माथिबाट आउँदाखेरि चाहिँ। सो अहिले चाहिँ पानी घरमै आएर त्यतिको चाहिँ आनन्द छ। हाम्रो पँधेरो चाहिँ निकै टाढा छ, त्यही भएर हामीले चाहिँ यताउता गरेर जस्तो तसो गरेर चाहिँ घरमै खानेपानीको व्यवस्था चाहिँ गरेको कि साथीहरू। खानेपानी सबै हो, अब यही पानीले हो जीविका चलाएको पहिल्यैबाट। अनि अलिक सानो हुँदाखेरि चाहिँ त्यस्तो दुःख पर्थ्यो, अनि अब पानी नरहेको भए त बिजोकै हुन्थ्यो कि हामी त।
कुँडो चाहिँ पाकेछ। अब कुँडो पाकेपछि अब फेरि यहाँ तरकारी पकाउनु पर्यो। यो कुँडोलाई फेरि ल साथीहरू, म चाहिँ अब तरकारी बनाउनेतिर लाग्नेछु ल। अब छिटो छिटो तरकारी पकाएर पकाएपछि चाहिँ टक्क खाने हो। आज चाहिँ तरकारी भात तरकारी चाहिँ म र आमालाई मात्रै हो, बाबा किनकि बाबा चाहिँ बाहिर खानुहुन्छ, उता काम गर्नुभएको छ, अनि त्यही भएर काम छुट्टै, बाबाले चाहिँ छुट्टै उतै जता काम गर्नुहुन्छ त्यतै खानुहुन्छ। त्यही भएर हामी चाहिँ घर चाहिँ आज चाहिँ म र आमा मात्रै। हाम्रो तरकारी चाहिँ पाक्यो साथीहरू, अब उचालेर राख्ने हो साथीहरू। अनि तरकारी पनि पाक्यो, पाकेर पनि भ्याइयो। अब पानी पनि भरियो ट्याकटिक होइन। अब पानी मारिसकेको छ। ल साथीहरू, हामी चाहिँ खाना खान लागेको। ल हामी ल खायौँ ल। अन्त मम्मीले अघि नै खाइसक्नु भएको थियो। यहाँ सानो भाइले खाँदैछ दुधु माम। हो काले, मिठो छ? गुड। बजेर काले।
गम गम जो है।
गम गम त खाइदेऊ। यता रहेको छ मेरो भात, यो दुध अनि खाने। गुड। ल साथीहरू, अब खानासाना खाइयो होइन। अब फेरि काम फेरि अर्को सुरु भयो। अब मेला जाँदैछु, आज बिउ उखाल्ने मेला छ तल पुसिङ के अरे मामाहरूको, अनि त्यही भएर मेला जान आएको छु। अब के भन्छ साथीहरू, यी के भन्छ अरे, अब दिनमा एकचोटि मेला नपुगेसम्म खाना नपच्ने सिचुएसन भएको छ आजभोलि। कति झ्याउ हो कि, जे गर्दा नमिल्ने, जे गर्दा नमिल्ने, के गर्दा मिल्ने हो कि यो खप्पर पनि। त्यही भएर अब चाहिँ म मेला जाँदैछु। अब म यहाँबाट हिँडेको है, अब एकैचोटि मेलातिर पुग्ने बेलामा चाहिँ तपाईँहरूको सामु उपस्थित हुनेछु। ल ल साथीहरू, फाइनल्ली हामी चाहिँ यहाँ खेतमा आइसकेका छौँ। अनि बिउ रहेको छ यति धेरै, अनि बिहान पनि थियो अरे, बिहान चाहिँ यति उखाल्नु भएको रहेछ। अनि हामी चाहिँ अहिले यतिजना छौँ। अनि अब हामी चाहिँ यहाँ बिउ उखाल्नेतिर लाग्नेछौँ है साथीहरू। यस्तो तर बिउ चाहिँ यति बाग पातलो रहेछ, तर बिस्तारै उस झार रहेछ कि, त्यही भएर अब हेरौँ अब कतिसम्म उखाल्छौँ है। अब बिउ उखाल्नेतिर लाग्छौँ। ल पप्पी। यसरी बिउ उखालेका छन् साथीहरू। ल है साथीहरू, हामी चाहिँ अब खाजा खान लाग्यो। हाम्रो खाजामा रहेको छ, देख्न सक्नुहुन्छ, भुजा चाउचाउ, अनि खोइ के को चटनी हो थाहा छैन। यता फुपू हुनुहुन्छ साथमा। अनि घाम लागेर हेर्नु साथीहरू, यसरी छाता ओढेर खानुपर्छ हामीले चाहिँ छैरी बनाएर। अनि यता बजै हुनुहुन्छ।
ल
ल ज्या है सही हो बयोको।
पानी दिनु न, राम्रै पानी। फुपू पानी दिनु नि यता।
ल खाएँ साथीहरू। मात्र खाजा नागो चाहिँ छोटा छो काम चाहिँ नागो टाइगोमा हाल्यो कि। साथीहरू, रुख कटहर पनि पाएँ कि, हेर्नु न कस्तो छ खतरा। खानु पर्यो है। ल साथीहरू, खाजा खाएर चाहिँ भ्याइयो। यता अब बिँडा बाजे, यता फेरि बिडी बजेको साइनी आउनु भएको छ आज। यता पनि बिडी बजे हुनुहुन्छ।
बिडी बाजे होइन, बेडा बाजे।
यता हेर्नु बेडी बनाएर खानु लाउनु भएको छ। एक कति अरे?
एक खिली मार्नेका।
एक खिली मार्ने होइन, तपाईँले केमा भात खानुभएको अरे?
मुखमा।
होइन, एक बाल्टिन भात खाएर पनि नअघाएर हेर्नु नि यहाँ यस्तो छ। चुरोट चाहिँ खानै पर्यो है, पिउनै पर्यो।
पर्यो हो साथी हो, यो नपिएन भने त
इनर्जी आउँदैन, बलियो हुँदैन हो, बल आउँदैन।
बेडी
मिठो शीतल आइरहेछ, शीतल चाहिँ खतरा शीतल आइरहेछ साथीहरू। आजको यस्तो राम्रो भइ देखिरहेछ कि आज चाहिँ आकाश यस्तो दामी। हाम्रो काका भ्याएन बेडा
बेडा भ्याइयो,
खानु मात्रै बाँकी हो। साथीहरू फेरि पनि अब हामी लाग्नेवालामा छौँ काममा। अब ट्याक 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 आफ्नो आफ्नो मेलोमा चाहिँ ट्याक्क यसरी बसेर अनि बिउ उखाल्ने हो। मेरो मेलो चाहिँ त्यहाँ पुगेको छ साथीहरू, अनि म चाहिँ त्यहाँ गएर बस्ने हो। अब चाहिँ घाम गयो, घाम गएपछि चाहिँ छाताको व्यवस्था चाहिँ यता छ है। अब यता टक्क छाता चाहिँ त्यहाँ छ, हामी चाहिँ यहाँ छौँ।
अब त्यहाँ गएर उखाल्ने हो। हेर्नु न, त्यहाँ गएर पप्पी बस्दैछ। पप्पी यही चाहिँ चिरित्त पऱ्यो नि। अब त्यहाँ बसेर यहाँ आन्टी हुनुहुन्छ। ल अब चाहिँ हामी उखाल्नेतिर लाग्छौँ। ल ल न साथीहरू, बिजोकै भयो के हावा आएर। ए आमामा, हेर्नु न तलतिरबाट यस्तो पानी आयो कि आज त जतै रुझेर जाने हुने पनि भरे। लाई छाता पनि यस्तो बिजोग गरिदियो, झन् भाँचेको छाता बिजोकै गरिदियो। ल न, टेन्सन परिसक्यो यहाँ। हावा हुरीले बिथल्न लायो, बिथल्न लायो। आमामामामामामा, हेबे हेबे हेबे। ओहो, यही हो खेत भोलि रोप्ने। ठ्याक्कै यो माथिबाट, ठ्याक्कै यो पिपरको फेदबाट ऊ तल छेउसम्म रोप्ने। ल हेर्नु साथीहरू, किसानीको जिन्दगी कस्तो हुन्छ यस्तो बिजोग। ल हेर्नु त, एबारै पानी परेर, हे भगवान्। आच्छु, भरे। ए! ए, ल, ल, हेर्नु न कसरी पर्यो पानी भरे। आच्छु। हेर्नु न साथीहरू, बिउ उखाल्न मेलाको यस्तो पानी पऱ्यो, यति बिजोग भयो के गर्ने? यस्तो जाने ठाउँ पनि कतै छैन, यस्तो बिजोग भयो। यहाँ पारेर ल, ल, हेर्नु कसरी आयो पानी। आच्छु, भिजिसक्यो। भरे।
गाचेमा कोही मैले त बुझ्यो रोप्यो।
ल साथीहरू, अझै बाँकी त यति नै छ, तर अब टाइम चाहिँ भइसकेको छ, त्यही भएर हामी चाहिँ घर जान लागेको। अँधेरो हुन लागिसकेको छ, देख्न सक्नुहुन्छ। यता भाइले अझै जोड्दै। अब चाहिँ हामी सबै घरतिर लाग्नेछौँ। साथीहरू, यस्तै हो किसानी भएपछि। हेर्नु, अँधेरोसम्म घाम पानी सबैलाई एकदमै सहेर काम गर्नुपर्ने हुन्छ। हामी दुःखी किसानीहरूले चाहिँ यसरी काम गरेर खानुपर्ने हुन्छ है। यस्तो बिजोग छ होइन। अब यस्तो अबेलासम्म पनि यसरी काम गरेर जानुपर्ने हुन्छ। ल हामी चाहिँ अब जाने हो। घर पुग्दाखेरिसम्म सायद अझै विचित्रै अँधेरो हुन्छ होला। उखाल्न त निकै धेरै नै उखालेको को। आज पानीले चाहिँ निकै बिजोग बनायो साथीहरू। यति जाडो भएको छ, यति जाडो भएको छ है। अब झाँक्री पनि बासिसकेको छ, यस्तो जाडो भएको छ, पानी सिमसिम परिरहेकै छ। अब चाहिँ साथीहरू घरतिर लाग्छौँ हामी यहाँबाट। अनि मेरो भिडियो चाहिँ यहीँ नै इन्ड गर्ने होला साथीहरू। अब पानी परिरहेको छ, छाता ओढ्दै जानुपर्छ, एकदम जाडो पनि भइरहेको छ, एकदमै एकदमै भिज्यो नि त, यस्तो मजाले लुथ्रुक्कै भिजेको छ। अब हामी चाहिँ घरतिर लाग्छौँ साथीहरू। अनि मेरो भिडियो हेरेर तपाईँहरूलाई कस्तो के कस्तो लाग्छ, अनि यस्तो कहिलेकाहीँ त यसो प्रतिक्रिया पनि दिनुहोला। अनि यसो भिडियोमा बिच यताउता मिलेको छैन भने पनि यहाँ मिलेको छैन, यो मिलाऊ, यो यस्तो गर भनेर पनि यसो सुझावहरू पनि दिनुहोला है भन्दै म चाहिँ यो भिडियो यहीँ इन्ड गर्नेछु। म घर पुग्दाखेरिसम्म त अँधेरो हुन्छ, त्यही भएर यहीँ इन्ड गरेर चाहिँ आजको भिडियो चाहिँ यति नै भन्दै म बिदा हुन्छु। हस् त नमस्कार एन्ड बाई बाई साथीहरू।